प्रदेशको तर्फबाट उम्मेदवार हुनुहुन्छ। सङ्घको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। हिजो पनि हामीले भोट हालेको हो, आज पनि हामी त्यो ठाउँमा छौँ। हामी किन दुईटा पार्टी, एउटा गणतन्त्रवादी पार्टी, एउटा राजतन्त्र पार्टी, किन एक ठाउँमा छौँ? यी बारे पनि चर्चा हुन जरुरी छ। हामी राजतन्त्रको पक्षपाती होइन, हिमायती होइनौँ, हामी गणतन्त्रवादी हौँ। किनभने यो मुलुकमा सधैँको लागि राजतन्त्र अन्त्य भएको छ, अब राजतन्त्र यो मुलुकमा आउँदैन। तर एउटै सवाल छ, हामी राष्ट्रियताको लागि एक छौँ। राष्ट्रवादी झन्डा उठाउने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि र नेकपा एमाले पनि हो। नेकपा एमालेको राष्ट्रवादी झन्डा उठाएको कारणले हामी राष्ट्रवादी शक्तिहरू एक भएर चुनाव लड्नको लागि तयार भएका छौँ। हाम्रा राजनीतिक रूपमा विभेदहरू छन्। उहाँहरू धर्म हिन्दू धर्मका कुरा गर्नुहुन्छ, राजाका कुरा गर्नुहुन्छ, अहिले भन्दै हुनुहुन्थ्यो, हामी त्यो पक्षमा छैनौँ। तर पनि हाम्रा मुद्दा आफ्नालाई थाती राखेर, उहाँले पनि आफ्ना मुद्दाहरूलाई थाती राखेर यहाँ उठेको कारणले बताएको मात्रै हो। आफ्ना कुरालाई थाती राखेर हामी यो मुलुकको आमूल परिवर्तनको लागि, गाँसपास कपास र को ग्यारेन्टीको लागि अनि समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा हामी हिँडेका छौँ। त्यो अभियानमा साथ दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हामीसँग एक भएको छ। त्यसैले एकापट्टि गठबन्धन छ, एकापट्टि हामी चुनावी तालमेल गर्दैछौँ। चुनावी तालमेल राष्ट्रवादको लागि गरेका हौँ, किनभने आज यो मुलुक हरेक 5-5 वर्षमा आवधिक निर्वाचन हुन्छ। स्वाभाविक कुरा, लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष त्यही हो। कसैले टिको लगाएर त प्रधान बन्छ, त उपप्रधान बन्छ भन्दैन, त सभापति भइस्, त मान्य भइस् भनेर भन्दैन, जनताले भन्ने हो। त्यसैले लोकतन्त्रको राम्रो पक्ष आवधिक निर्वाचन हो। त्यही कारणले गर्दा आज लोकतन्त्रमा आज हामी आवधिक निर्वाचन मात्रै यो होइन, सरकार बनाउने निर्वाचन मात्रै होइन, यो राष्ट्र बचाउने निर्वाचन पनि हो। त्यसैले हामी आज एक ठाउँमा छौँ। जतिखेर भारतको विरुद्धमा काम हुन्छ, नेपालमा भारतीय हस्तक्षेपको विरुद्धमा काम हुन्छ, त्यो अवस्थामा नेपालका सरकारहरू गिर्ने गरेको इतिहास हामीसँग विद्यमान छ। चाहे त्यो 2027 सालको कुरा गरौँ, 27 सालको बेला जतिखेर भारतीय सेनाहरू नेपालको उत्तरी भूभागमा चीनको सुरक्षाको लागि भनेर, नेपालको सुरक्षाको लागि भनेर होइन, चीनको गतिविधिलाई रोक्नको लागि त्यतिखेर सेना राखिएको थियो पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मको भूभागमा। त्यो अवस्थामा त्यतिखेर तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले भारतीय सेनाहरू हटाए। त्यो हटाउने बित्तिकै उनको प्रधानमन्त्री समाप्त भयो। त्यसै गरेर अहिले पनि यो मुलुकमा चुच्चे नक्सा ल्याउने काम भयो। सदनमा रहेका सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा ल्याएर हाम्रो गुमेको भूभाग, चाहे त्यो कालापानी होस्, लिपुलेख, लिम्पियाधुरा, चुच्चे नक्सा बनाइएको छ। त्यो चुच्चे नक्सा बनाउने काम भयो। अनि भारतीय सेनाहरू नेपालको भूमिमा शारदा कोशी ब्यारेजको रक्षाको लागि भनेर राखिएको थियो। त्यो प्रधानमन्त्री केपी शर्मा ओली आउने बित्तिकै त्यो हटाउने काम भयो। त्यो भइसकेपछि भारत यो सरकारलाई ढाल्नको लागि योजना बनायो। हाम्रा पार्टीभित्र रहेका धन्धुकारीहरूलाई उठाउने काम गर्यो, बेउजाउने काम गर्यो। प्रचण्ड, माधव नेपाल र जियाङ खनाल जस्ता मान्छेहरूलाई पार्टीले सरकार गिराउने काम गर्यो। आज सरकारका तीन अङ्ग हुन्छन्, एउटा अङ्ग कार्यपालिका, एउटा अङ्ग व्यवस्थापिका, एउटा अङ्ग न्यायपालिका। तिनवटा अङ्गका आफ्नै काम छन्। कार्यपालिकाले सरकारको नेतृत्व गर्छ, व्यवस्थापिकाले सरकार बनाउँछ अनि कानुन बनाउँछ, न्यायपालिकाले कानुनको व्याख्या गर्छ, कानुनको रक्षा गर्छ। तिनवटा अङ्ग हुन्छन्। अदालतले सरकार बनाउने भए आज यो निर्वाचन गर्नु के जरुरी थियो? हामीले छानेका 165वटा क्षेत्रबाट छानेका प्रतिनिधि र 110वटा समानुपातिकबाट छानिएका प्रतिनिधिहरू 275 जनाको बहुमत जोसँग हुन्छ त्यसले सरकार बनाउँछ, अर्को प्रतिपक्षमा बस्छ, विपक्षमा बस्छ।
सरकारको नियम यो यसरी बन्छ। ती प्रतिनिधिहरू जनताबाट गएका हुन्छन्, जनअनुमोदित हुन्छन्, चाहे त्यो प्रत्यक्ष निर्वाचनबाट होस्, चाहे त्यो समानुपातिक निर्वाचनबाट होस्। समानुपातिकमा भोटको आधारमा निर्वाचित हुन्छ। त्यसैले सरकार बनाउने तरिका त्यो हो। तर यहाँ अदालतबाट सरकार बनाइयो। के शर्तमा बनाइयो? प्रधान न्यायाधीशका जेठानलाई मन्त्री बनाउने शर्तमा बनाइयो, अनि अन्य राजनीतिक नियुक्ति गर्ने शर्तमा बनाइयो। त्यो कुरा त चोलेन्द्रले अस्ति भनिसक्नु भएको छ, मैले भनिराख्नु पर्दैन। तसर्थ आज हामीहरू उनीहरू भन्दै हिँडेका छन्, के भन्दै हिँडेका छन्? के भने यिनीहरू संविधान विरोधी हो, संविधानको रक्षा गरेनन्, त्यसैले हामीले संविधान रक्षा गरेका हौँ। हामी भन्न चाहन्छौँ, पहिलो आम निर्वाचनमा बहुदल आएपछि पहिलो आम निर्वाचन नेपाली काङ्ग्रेसको सरकार बनेको थियो। अनि पार्टीभित्र विरोध भयो, अन्तर्द्वन्द्व भयो, अनि गिरिजाप्रसाद कोइरालाले मध्यवधिको घोषणा गरे बहुमतको सरकार। त्यो के प्रतिगमन भयो? त्यो प्रधानमन्त्रीको अधिकार थियो। अनि आज त्यही काम केपी शर्मा ओलीले पार्टीभित्रको विद्रोहबाट सरकार गिर्ने अवस्थामा पुग्ने थाहा पाएपछि सरकार विघटन गरेर अनि म जनताको जनादेश लिन जान्छु भन्दा त्यो प्रतिगमन हुन्छ? प्रतिगमन त्यतिखेर हुन्थ्यो जतिखेर उनी केपी शर्मा ओलीले यहाँ मुलुकमा मन्त्री परिषदबाट इमर्जेन्सी लगाउने पास गरेर राष्ट्रपतिबाट सेना मार्च गर्थ्यो, त्यतिखेर प्रतिगमन हुन्थ्यो। त्यसैले यो प्रतिगमन भएको छैन भन्ने कुरा जानकारी गराउन म चाहन्छु। विकास समृद्धि हामीसँग यो लोकतन्त्र आउँदा पनि यहाँभित्रका शक्तिहरू राज्यको विकास समृद्धिको लागि लाग्नु पर्नेमा सीके राउत जस्ता अनि माओवादीकाबाट विद्रोह गरेका विप्लवहरू जस्ता मान्छेहरू बन्दुक बोकेर फेरि जङ्गलमा पसेका थिए। तिनीहरूलाई मूलधार कसले ल्यायो? नेकपा एमालेको सरकार नेतृत्वमा रहेको सरकार केपी ओलीले ल्याउनु भयो मूलधारमा। अब यो मुलुकमा युद्धको अन्त्य भएको छ। अब हाम्रो लडाइँ खालि समृद्धि र विकासको लागि केन्द्रित हुनुपर्छ, हामी त्यो भन्छौँ। त्यसैले मैले सानो उदाहरण भन्ने गरेको छ। म हिजो यो ठाउँको लामो जनप्रतिनिधि 2043 सालमा धेरै साथीहरूले मलाई मत हाल्नु भएको छ, त्यो पछाडि गाविसको अध्यक्षले मत हाल्नु भएको छ। म जतिखेर गावि पञ्चायतलाई ध्वस्त गरेर पञ्चायतमा जनपक्षीय रूपबाट उम्मेदवार भइरहेको बेला, हामीले चुनाव जितिरहेको बेला हामीले विकासका कामहरू गर्न सकेनौँ, किन पैसा थिएन। तर हामीले अन्यायको विरुद्धमा काम गऱ्यौँ, न्यायको पक्षमा काम गऱ्यौँ। अनि धेरै बाटाहरू यहाँ पनि धेरै नयाँ बाटाहरू खनेका छौँ, तर ती बाटाहरूलाई हामीले ग्राभेल हाल्न सकेनौँ, ती बाटाहरूमा पुल हाल्न सकेनौँ, हेमपाइप हाल्न सकेनौँ, फेरि बर्खामा बगाएर जान्थ्यो। अनि बहुदल आयो, बहुदलमा हामीले भन्ने गऱ्यौँ, गाउँघरमा गयौँ। अब बहुदल आइसकेपछि यी सबै कुरा कम्प्लिट हुन्छ, बिजुली, खानेपानी, बाटा घाटा, स्वास्थ्य, शिक्षा सबै कुरा हुन्छ भनेर हामीले भन्यौँ। तर सरकार 49 सालको आम निर्वाचनमा सरकार बन्यो, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारले हामीले हिजो गरेका कबुल गरेका जनताको माझमा गरेका कबुलहरू पुरा हुन सकेन। पहिला 10,000 जिल्ला विकासले दिन्थ्यो, पछि पनि जिल्ला विकासले 10,000 पैसा दियो। अनि जब सरकार ढालेर उसले मिट्टमा गयो, त्यो पछाडि नेकपा एमालेको बहुमतको सरकार बन्यो। अनि आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँमा 3 लाख पैसा दियो। त्यति मात्रै भएन, ज्येष्ठ नागरिकहरूलाई 100 रुपियाँबाट भत्ताको सुरुवात गर्यो, एकल महिलाहरूलाई सुरु गर्यो, अपाङ्गहरूलाई सुरु गर्यो। पैसा त रहेछ त्यो मुलुकमा, पैसा रहेनछ र 49 सालमा पैसा नहुने, 51 सालमा पैसा हुने, दुनियाँ यस्तो हुन्छ। त्यसैले उनीहरू भन्दै थिए त्यतिखेर हामीले जम्मा गरेका पैसा ढिकुटी रित्याएर गाउँमा कनिका छर्यो, त्यही कनिकाको विकास हो आज।
हामी त्यो दावा साथ भन्छौँ, हामीसँग त्यो योजना छ। त्यति मात्रै रहेन, हामीले ज्येष्ठ नागरिकहरूलाई भत्ता दिइरहँदा, सामाजिक सुरक्षा भत्ता सम्मान गरिरहँदा, एकल महिलालाई गरिरहँदा, अपाङ्गहरूलाई गरिरहँदा हामीले भनेका थियौँ यो मुलुक बनाउने कुरामा उहाँहरूको योगदान छ। किनभने हिजो बाटो खन्नुभयो, हिजो पुल बनाउनु भयो, हिजो स्कुल बनाउनु भयो, हिजो सामाजिक क्षेत्रमा काम गर्नुभयो, राजनीतिक आन्दोलनमा काम गर्नुभयो। ज्येष्ठ नागरिक भएपछि ऊ अपहेलित भएर बस्नु हुँदैन। हाम्रो कुरा त्यहाँनिर हो। हिजो ज्येष्ठ नागरिकहरू घरका, अब त समाजको कुरा छोडिदिउँ, घरका छोरा बुहारीले यो बुढो कहिले के भयो हुन्थ्यो, यो बुढी कहिले के भयो हुन्थ्यो भन्ने ठाउँमा थियो। आज त्यसो भएको छैन। ज्येष्ठ नागरिकहरूलाई पाल्न छोरा बुहारीको हाडहरुच भएको छ, सम्मान भएको छ। यो काम कसले गर्यो? नेकपा एमाले गर्यो। त्यसैले हामीसँग योजना छ, काम गर्ने क्षमता छ। त्यसैले हामी भन्छौँ, सरकार चलाएको धेरै वर्ष भयो काङ्ग्रेसले यो मुलुकमा, म धेरै लामो कुरा गर्दिनँ। आज एउटा नेपाली जनताको घरको टिन फेरो, एउटा नेपाली जनताको घर बनायो। नेकपा एमालेको सरकार आएपछि जसको घर छैन त्यसलाई घर बनायो, जसको घरको छानो थिएन त्यसलाई घरको छानामा टिन लगाउने काम गर्यो। कसले गर्यो? नेकपा एमाले गर्यो। हामीसँग योजना छ, भिजन छ, काम गर्ने क्षमता छ। त्यसैले हामी त्यसै भन्दैनौँ, हामी जे गर्छौँ त्यो भन्छौँ। त्यति मात्रै रहेन, आज हिजो 3.5 वर्षमा नेकपा एमालेको सरकार रहँदाखेरिको विकास र समृद्धिको योजनाहरू हेर्नुहोस्, कामहरू हेर्नुहोस्। आज कामहरू ठप्प भएको छ। चाहे त हिजोको कुरा गर्नुहोस्, ढलेको धरारादेखि लिएर भत्केका घरहरूसम्म बनाउने काम भयो भूकम्पबाट, रानी पोखरीदेखि स्कुलहरू बनाउने कामहरू भयो, अनि सुरुङ मार्गदेखि लिएर हरेक जिल्लामा जोड्ने बाटाहरूको काम भयो, अनि स्वास्थ्य चौकीहरूका काम भए, स्कुलहरूका काम भए। आज यो सरकार गए रहेको 16 महिना भयो, आज के काम गरेको छ देखाउनुहोस्। एउटा काम गरेको छ? तपाईँहरू सोध्नुहोस् उहाँहरूलाई, के काम गर्यो अहिलेसम्म त्यो भन्नुहोस्। त्यसले हामी भन्न चाहन्छौँ, हामी के भन्छौँ भने आज 16 महिना हुँदाले के काम गरे? महँगी बढाउने काम गरे, भ्रष्टाचार बढाउने काम गरे। आज यत्रो डेङ्गुले काठमाडौँदेखि विभिन्न मुलुकका सहरहरूमा हरेक घरमा बिमारी छ। आज एउटा उपचारको कुरा अथवा डेङ्गु सम्बन्धी मन्त्री परिषदमा छलफल भएको छ। हिजो यत्रो महामारी जहाँ छुन नहुने, भेट्न नहुने रोग लागेका मान्छेहरूलाई टेस्ट गर्ने मिसिन थिएन यो मुलुकमा, आज जिल्ला जिल्लामा ल्यायो कोरोनाको बेला। त्यो काम कसले गर्यो? आज सरकार छ कि छैन? अनुभूति छैन। त्यति मात्रै भएन, यो मुलुकमा नेपाली जनताको रक्षा गर्न सक्दैन भन्ने कुरा हामी प्रमाणित गरेका छौँ। हिजो महाकाली नदीमा साउनको भेलमा, गत सालको साउनको भेलमा एउटा नेपाली छोरालाई तुइङ काटेर महाकालीमा झार्दाखेरि सरकार बोल्न सकेन, किनभने सास त सरकारको हो नि त। हामी त त्यही भन्छौँ नि, सास सरकारको। एउटा नेपाली मान्छेलाई भारतीय सेनाले खोलामा झार्दाखेरि बोल्न सकेन, अनि यो सरकारले नेपाली जनताको हितमा काम गर्न सक्छ अनि सुरक्षा गर्न सक्छ भन्ने विश्वास कहाँबाट छ? छैन। त्यसैले म धेरै लामो बोल्दिनँ, किनभने हाम्रा उम्मेदवार साथीहरू हुनुहुन्छ माथि पनि छ, हामी जानुपर्ने। हामी विकास र समृद्धिको योजनामा लागेका छौँ। चाहे त्यो हुलाकी मार्गको कुरा गर्नुहोस्, चाहे मध्य पहाडी मार्गको कुरा गर्नुहोस्, चाहे मदन भण्डारी लोक मार्गको कुरा गर्नुहोस्, चाहे पूर्व पश्चिम हाइवेको कुरा गर्नुहोस्, सबै कामहरू सुरुवात भएको छ। हिजो सरकार नआउनु, केपी ओली नआउन्जेलसम्म यो हाइवे, यो हुलाकी राजमार्गको हालत के थियो? भारतले बनाउँछु भन्थ्यो हामी जन्मिनुभन्दा अगाडिदेखि, तर 1 किलोमिटर उहाँ बनाउँथ्यो, 10 किलोमिटर पर गएर 1 किलोमिटर बनाउँथ्यो। यो बाटो हाम्रो देशको बाटो हामी बनाउँछौँ भन्दा आज करिब करिब पुरा हुने अवस्थामा छ। त्यो इच्छा शक्ति कोसँग छ? हामीसँग छ। त्यसैले हामी भन्न चाहन्छौँ, कृष्ण सिटालको बारेमा म धेरै बोल्दिनँ, किनभने उहाँ यो मुलुकको ठुलो मान्छे हो, पार्टीको हिसाबले भन्यो भने पूर्व गृहमन्त्री हुनुभएको, उप प्रधानमन्त्री हुनुभएको, तर यो क्षेत्रको लागि के गर्नुभयो प्रश्न यहाँनिर छ।
यति भन्दा पुग्छ। हिजो 5 वर्ष अगाडि एउटा कालो पत्रे उहाँको क्षेत्रमा एक फिट कालो पत्रे बनेको थिएन। आज 5 वर्ष पछाडि हेर्नुहोस् काम भएको छ कि छैन। होला कसैको घरमा भएन होला, घरमा जाने बाटो भएन होला, बेग्लै कुरा हो। समग्रतामा भएको भने हामी के भन्छौँ नि, विकास राजनीतिसँग जोडिएको हुन्छ। किनभने जतिखेर हामी 51 सालमा सरकारमा थियौँ, त्यो पछाडि पछि माओवादी द्वन्द्व भयो, मुलुकमा काम हुन सकेन अनि हाम्रा आवश्यकताहरू खप्टिँदै खप्टिँदै चाङ लागे। अहिले सबैलाई आवश्यकता छ, मुलुक यही हो, बजेट यही हो, यसलाई सन्तुलित ढङ्गबाट विकास गरेर जानुपर्छ। तपाईँहरूको पूर्णसिंह राजवंशी यो क्षेत्रको उम्मेदवार कतिपल्ट आउनुभयो, तपाईँहरूसँग भेटघाट गर्नु, कतिवटा काम गर्नुभयो यो वार्डमा, तपाईँहरूले क्वेसन गर्नुहोस्। म भन्न चाहन्छु, हामी जात र धर्मका कुरा होइन, हामी धर्मनिरपेक्षका कुरा गर्छौँ। सबै जाति, सबै धर्म, सबै वर्गका मान्छेलाई उठाउनुपर्छ। एउटा धर्मलाई छोडेर, एउटा जातलाई छोडेर, एउटा धर्मलाई छोडेर, एउटा समूहलाई छोडेर मुलुक समृद्धि हुँदैन। त्यसैले हामी भन्छौँ सबै जाति, धर्म, सबै संस्कृति अनि सबै मान्छेहरूको आर्थिक उन्नति गरेर मात्रै मुलुक समृद्धि हुन्छ। हामी त्यो अभियानका अभियन्ता हौँ। त्यसैले हामी सुखी नेपाली समृद्ध नेपालको अभियानमा हामी जुटेका छौँ। त्यसैले कुनै दुई मत छैन। हिजो पनि होला राजेन्द्र कामरेडले कति तपाईँहरूसँग भेटघाट गर्नुभयो, कति छलफल गर्नुभयो, कति तपाईँहरूसँग मतदाताहरूसँग अन्तर्क्रिया गर्नुभयो, केही केही गुनासाहरू साथीहरूका छन्, मसँग पनि आएका छन्। राजेन्द्रजीले हाम्रो भोटबाट जित्नुभयो, तर हामीलाई सोविचारी गर्नु भएन, हामीसँग छलफल गर्नु भएन भन्ने कुरा पनि आएको छ। त्यसको बारेमा उहाँले भनिसक्नु भएको छ। राष्ट्र निर्माण हामी एक भएका छौँ। होला पैसा त आएको रहेछ, केही केही ठाउँमा सुन्यौँ, किनभने 2 वर्ष कोरोना, 2 वर्ष काम, यो 1 वर्षको बजेट भर्खर चुनाव हुँदैछ, जम्मा काम गरेको 2 वर्ष। त्यसले गर्दाखेरि काम नभएको होइन, एउटा राष्ट्रिय अध्यक्ष झापाको शान पनि हो, विचारमा फरक हुनुहुन्छ, तर झापाबाट दुईटा अध्यक्ष हुनुहुन्छ, एउटा केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष। यो पनि हाम्रो झापाको शान हो। यो कुरालाई पनि राख्नुपर्छ। विगतका कुरालाई छोडौँ। अहिले दुईटै निर्वाचन क्षेत्रमा हिजो तपाईँहरूले यहाँ सूर्यतिरलाई मत हाल्न पाउनु भएन, यहाँ हँसिया हथौडालाई हाल्नु पर्यो अनि माथि हलोलाई हाल्नु पर्यो। आज माथि हलोलाई हाल्ने, तल सूर्यलाई हाल्ने ठाउँ छ। हलोमा हाल्ने साथीहरूले माथि आफूलाई हलोमा हाल्ने, तल सूर्यमा हाल्ने ठाउँ छ। त्यसैले हामीले झापाकै सन्दर्भमा 3टा निर्वाचन क्षेत्रमा सहकार्य गरेका छौँ। यहाँको अध्यक्षलाई यहाँको प्रतिनिधि सभामा सहयोग गर्दैछौँ। 1 नम्बरमा खमा हामीले राप्रपालाई भोट हाल्दैछौँ, यता पारिपट्टि गएपछि 4 को खमा भक्ति सिटौलालाई हाल्दैछौँ, उहाँहरूको मत हामीहरू हाल्दैछौँ। त्यसै झापामा तेस्रो शक्ति राप्रपा, हामी पहिलो शक्ति हो, मुलुकभरि त्यही छ। पहिलो र तेस्रो शक्ति एक ठाउँमा हुँदा चुनाव जितिन्छ, जितिँदैन, जितिन्छ। यसमा कुनै निष्कर्ष लाग्नुपर्ने कुनै जरुरी छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो मुलुकको विकास र समृद्धिको लागि, देशको रक्षाको लागि हामी एक ठाउँमा उभिएका छौँ। हाम्रा घोषणापत्रहरू आउनेछन्, हाम्रो भोलिका कामहरू के के हुनेछन्, भोलि हामीले मुलुकलाई कुन दिशामा लैजान्छौँ, शिक्षाको क्षेत्रमा के गर्छौँ, स्वास्थ्यको क्षेत्रमा के गर्छौँ, अनि विकासको क्षेत्रमा के गर्छौँ, समृद्धिको क्षेत्रमा के गर्छौँ भन्ने कुरा भोलि हाम्रो घोषणापत्रहरू आउँदैछन्। ती घोषणापत्रहरू अध्ययन गर्नुहोला। मलाई लाग्छ काङ्ग्रेस र अन्य दलले घोषणापत्र ल्याउन सक्ने अवस्था छैन, किनभने कसका घोषणापत्र ल्याउनु? जम्मा काङ्ग्रेसले 91 ठाउँमा उठाएको छ। जित्नु कति पर्छ सरकार ल्याउन? 138 मत ल्याउनु पर्छ। अनि 91 जना उठाएको ठाउँमा 138 मत आउँछ, कुन हिसाबले आउँछ? त्यसले गर्दा हिजो जालसाज गरेर अदालतबाट बनेको सरकार, परमादेशी सरकारको म्याद बनेको मङ्सिर 4 गते, त्यो पछाडि नेकपा एमालेको नेतृत्वमा राष्ट्रिय सरकार बन्छ, यसमा कुनै दुविधा छैन। तपाईँहरू ढुक्कका साथ मतदान गर्नुहोस्। पार्टीले जे फैसला गर्छ त्यो फैसला इमान्दारीका साथ लागू गर्नुहोस्। तपाईँहरूले पनि गर्नु, हामीले पनि गर्नुपर्छ, उहाँहरूले पनि गर्नुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गर्नुपर्छ। यो इमान्दारीका साथ राजनीति भनेको इमान्दारितामा चल्ने हो, विश्वासमा चल्ने हो, भरोसामा चल्ने हो।
किनभने कोठाभित्रबाट मत हाल्ने कुरा। तसर्थ के हो भने म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जे सहमति भएको छ त्यो सहमति अगाडि बढाउनुहोस् र यहाँको क्षेत्रमा हाम्रो युवा नेता हुनुहुन्छ। युवा भनेको त्यो चाहिँ आजको आवश्यकता हो। हामी अलिअलि अलिअलि एस्पायर हुन खोज्दैछौँ, तर उहाँ केस पनि नफुलेको मान्छे हुनुहुन्छ। युवा इनर्जेटिक छ, केही गरौँ भन्ने तागत छ। यो उम्मेदवार पाउनु भएको छ। यहाँ हल्ला गर्छन् राजवंशीको ठुलो, के राजवंशी हुँदैमा जम्मै राप्रपालाई भोट, के अरे माओवादीलाई भोट जान्छ? उहाँ दाइले भनिसक्नु, जातको कुरा आउँदैन, विचारको कुरा आउँछ, भावनाको कुरा आउँछ। जातले पोलिटिक्स हुँदैन। जात र थर त 10 दिनको लागि हो, 10 दिने क्रियामा बस्दा हो, समाजका सबै हो। जात त्यतिखेर हो, अघि पछि हुँदैन जात। तसर्थ म आग्रह गर्छु, अनुरोध गर्छु, तपाईँहरू जे फैसला भएको छ त्यो फैसला इमान्दारीका साथ अगाडि बढ्नुहुनेछ। तपाईँहरूका हरेक सुख दुःखमा म पल्लो क्षेत्रको भए पनि सधैँभरि सामेल रहने कुरा यहाँहरूसँग वचनबद्धता जाहेर गर्दै आउने दीपावली, छैठ, नेपाल सम्बत लगायत नेपालीहरूका विभिन्न चाडको अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूको उन्नति, प्रगति र नेकपा एमालेको नेतृत्वमा सरकार बनाउने कुरामा तपाईँहरूको ध्यान जानेछ भन्ने यिनै विश्वासका साथ म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, लाल सलाम, जय राष्ट्र।